सरकार जोड घटाउको खेल किन खेल्दैछ सरकार? बोल्दैन सिंहदरबार देश दुखेको बेला।
शासकहरूको दिल हुँदैन भन्थे।
साँच्चै रहेछ शासकहरूको दिल हुँदैन भन्थे। बस
गाउँछु, एउटा अहिले भट्याउँछु। नेता फटाहा मन्त्री चोर भन्दै विजय विप्लव नथाले घनघोर कसरी बन्छ देश? सीमामा आए विदेशी भन्छन्।
हो चाहिएको, होस् हाम्रो माटो सुरक्षित यही हो चाहिएको, देश चलोस् व्यवस्थित यही हो चाहिएको, होस् हाम्रो माटो सुरक्षित यही हो चाहिएको, देश चलोस् व्यवस्थित यही हो चाहिएको।
देश चलोस् व्यवस्थित यही हो चाहिएको।
सिमानामा के के हुन्छ बुझिसक्नु छैन, सिमानामा के के हुन्छ बुझिसक्नु छैन, नबिउजियोस् अतीत यही हो चाहिएको, नबिउजियोस् अतीत यही हो चाहिएको।
नबिर्सियोस् अतीत यति हो चाहिएको।
नमस्कार, उपस्थित सम्पूर्णमा कलमी अभिवादन। सप्तरङ्गी साहित्य प्रतिष्ठानको आयोजनामा देश बचाउन कलमी युद्धमा होमिने हामी साहित्यकारहरू आज खुल्ला मञ्चमा छौँ। पक्कै पनि हाम्रा रचनाले सम्बन्धित ठाउँमा घचघचाउने काम पक्कै गर्नेछ। यस राउन्डको पहिलो मुक्तक सरी गजल। स्तब्ध छ यो मन विशेष दुखेको बेला, स्तब्ध छ यो मन विशेष दुखेको बेला, स्तब्ध छ यो मन विशेष दुखेको बेला, बोल्दैन सिंहदरबार देश दुखेको बेला। स्तब्ध छ यो मन विशेष दुखेको बेला, बोल्दैन सिंहदरबार देश दुखेको बेला।
बोल्दैन सिंहदरबार देश दुखेको बेला।
जोड घटाउको खेल किन खेल्दैछ सरकार, जोड घटाउको खेल किन खेल्दैछ सरकार, जोड घटाउको खेल किन खेल्दैछ सरकार? नेपाली भाषा र भेष दुखेको बेला, बोल्दैन सिंहदरबार देश दुखेको बेला। साँच्चै रहेछ शासकहरूको दिल हुँदैन भन्थे,
साँच्चै रहेछ शासकहरूको दिल हुँदैन भन्थे।
साँच्चै रहेछ शासकहरूको दिल हुँदैन भन्थे बसन्त सर, साँच्चै रहेछ शासकहरूको दिल हुँदैन भन्थे। खै तिमी दुखेनौ यो मधेस दुखेको बेला,
खै तिमी दुखेनौ यो मधेस दुखेको बेला।
यो मधेस दुखेको बेला, बोल्दैन सिंहदरबार देश दुखेको बेला। स्तब्ध छ यो मन विशेष दुखेको बेला, स्तब्ध छ यो मन विशेष दुखेको बेला, बोल्दैन सिंहदरबार देश दुखेको बेला। गजलको अन्तिम सेट। आफ्नै आँगन बेचिँदा पिर मान्नु पर्ने, आफ्नै आँगन बेचिँदा त अलिकति पिर मान्नु पर्ने, आफ्नै आँगन बेचिँदा त अलिकति पिर मान्नु पर्ने, अब त मुख खोल्देऊ सिङ्गो परिवेश दुखेको बेला, अब त मुख खोल्देऊ सिङ्गो परिवेश दुखेको बेला, किन बोल्दैन सिंहदरबार यो देश दुखेको बेला। धन्यवाद। दोस्रो गजल। गोली चल्नेछ मेरो शहादत हुनेछ, गोली चल्नेछ मेरो शहादत हुनेछ, गोली चल्नेछ मेरो शहादत हुनेछ, फैसला सदर गर्ने स्वयं अदालत हुनेछ। गोली चल्नेछ मेरो शहादत हुनेछ, गोली चल्नेछ मेरो शहादत हुनेछ, फैसला सदर गर्ने स्वयं अदालत हुनेछ।
गोली चल्नेछ मेरो शहादत हुनेछ।
देश बचाउन कलमको युद्ध गर्नेहरूसँग, देश बचाउन कलमको युद्ध गर्नेहरूसँग
देश बसाउन कलमको युद्ध गर्नेहरूसँग
गर्नुहोस् यो प्रतिबद्धता अभिमत हुनेछ, फैसला सदर गर्ने स्वयं अदालत हुनेछ। भत्काउ अब महल र सम्याउ डाँडाहरू, भत्काउ अब महल र सम्याउ डाँडाहरू, हाम्रो भुइँ सैया र आकाश छत हुनेछ। गोली चल्नेछ मेरो शहादत हुनेछ, फैसला सदर गर्ने स्वयं अदालत हुनेछ। हे भोका हो, हे भोका हो, चुडाइदेऊ बन्धनको सिक्री, हे भोका हो, चुडाइदेऊ बन्धनको सिक्री, हे भोका हो, चुडाइदेऊ अब त बन्धनको सिक्री, यो सबै युगको माग हो, सर्वसहमत हुनेछ। यो सबै युगको माग हो, सर्वसहमत हुनेछ। गोली चल्नेछ, मेरो शहादत हुनेछ, फैसला सदर गर्ने स्वयं अदालत हुनेछ। गजलको अन्तिम शेर, मक्ता शेर। जोगिनु गद्दारहरूसँग आमा भन्नुहुन्थ्यो।
जोगिनु गद्दारसँग आमा भन्नुहुन्थ्यो।
पार्वती दिदी, जोगिनु गद्दारसँग आमा भन्नुहुन्थ्यो, जोगिनु गद्दारसँग आमा भन्नुहुन्थ्यो। पुरिनु अघै लासहरूको शनाखत हुनेछ, पुरिनु अघै लासहरूको शनाखत हुनेछ।
पोलिनु अघि नै लासहरूको शनाखत हुनेछ।
गोली चल्नेछ, मेरो शहादत हुनेछ, फैसला सदर गर्ने स्वयं अदालत हुनेछ। धन्यवाद।
धन्यवाद। पक्कै पनि निकै नै ऊर्जाशील शब्दहरू बोलेर सक्नु भएको छ रुमा लम्सालजीले आफ्नो गजलमा भने। त्यसै गरी मैले आफ्नो गजललाई वाचन गरिदिरहनको लागि।
नेता फटाहा मन्त्री चोर कसरी बन्छ देश? नेता फटाहा मन्त्री चोर कसरी बन्छ देश? बाँकी भुतौरे हरामखोर कसरी बन्छ देश? पछि विकास गर्ने त्यही प्रणाली नै राजनीति भयो फोहोर कसरी बन्छ देश? जो पनि आसीन भए त्यो सिंहासनमा, जो पनि आसीन भए त्यो सिंहासनमा डकार्न मात्र लाए जोर कसरी बन्छ देश? भ्रष्टाचारी भेटियो कि शिरमै गोली ठोक्ने, भ्रष्टाचारी भेटियो कि शिरमै गोली ठोक्ने, नबनाए कानुन कठोर कसरी बन्छ देश? धर्म जाति नछुट्याई नेपाली हुँ भन्दै विजय विप्लव नथाले घनघोर कसरी बन्छ देश? पर्खाल एक लगाऊ आऊ सीमामा आऊ, पर्खाल एक लगाऊ आऊ सीमामा आऊ, एउटा पिलरमा बन्छु मेरो बलि चढाऊ। पर्खाल एक लगाऊ आऊ सीमामा आऊ, एउटा पिलरमा बन्छु मेरो बलि चढाऊ। सुत्दा नेपाली हुन्छु उठ्दा विदेशी भन्छन्, सुत्दा नेपाली हुन्छु उठ्दा विदेशी भन्छन्, कस्तो विडम्बना हो कोही बुझे बताऊ। मिल्दैन वार्ता छोड कहिले थियो मिलेको, मिल्दैन वार्ता छोड कहिले थियो मिलेको, खुकुरीमा सान लाऊ दुई हातले उठाऊ। खुन लिँदैछ मेरो होली खेलु कि खुनको, खुन लिँदैछ मेरो होली खेलु कि खुनको, काट्ने छु काली जब्दै आऊ मलाई सघाऊ। सन्तानबाट आशा गर्दैन कसले भन्नुहोस्, सन्तानबाट आशा गर्दैन कसले भन्नुहोस्, रुँदै देछ देश आज जाऊ कोही बचाऊ। पर्खाल एक लगाऊ आऊ सीमामा आऊ, एउटा पिलरमा बन्छु मेरो बलि चढाऊ।
सिमानाको जङ्गे पिल्लर सार्दा समेत हेरिबस्यौ, सिमानाको जङ्गे पिल्लर सार्दा समेत हेरिबस्यौ, मातृभूमिलाई टुक्रा टुक्रा पार्दा समेत हेरिबस्यौ, सिमानाको जङ्गे पिल्लर सार्दा समेत हेरिबस्यौ। लिपुले कुहार मागिरहिन्, लिपुले कुहार मागिरहिन्, रातभर जागिरहिन्, लिपुले कुहार मागिरहिन्, रातभर जागिरहिन्, बलिन्द्र आँसु सुस्ताले झार्दा समेत हेरिबस्यौ, सिमानाको जङ्गे पिल्लर सार्दा समेत हेरिबस्यौ।
सिमानाको झन्डे पिल्लर सार्दा समेत हेरिबस्यो।
दुई तिहाई लाचारी भो, दुई तिहाई लाचारी भो, जागौँ सारा जनता हो, दुई तिहाई लाचारी भो, जागौँ सारा जनता हो, सयौं चेलीको चुल्ठो लछार्दा समेत हेरिबस्यौ, सिमानाको जङ्गे पिल्लर सार्दा समेत हेरिबस्यौ। लिम्पियाधुरा टोलाइरह्यो, लिम्पियाधुरा टोलाइरह्यो, काला पानी भकानियो, उता लिम्पियाधुरा टोलाइरह्यो, काला पानी भकानियो, महाकालीलाई पारीतिरै तार्दा।
समेत हेरी बस्यौ।
महाकालीलाई पुरै पारी पार्दा समेत हेरिबस्यौ।
सिमानाको जङ्गे पिल्लर सार्दा समेत हेरी बस्यौ।
सिमानाको जङ्गे पिल्लर सार्दा समेत हेरिबस्यौ।
महाकालीलाई पारीतिरै तार्दा समेत हेरी बस्यौ। म अन्तिम क्षणमा छु। धिक्कार छ, धिक्कार छ देशका धरोहरहरू छी, धिक्कार छ, धिक्कार छ देशका धरोहरहरू छी, धिक्कार छ। जननीको घाँटी थिची मार्दा समेत हेरी बस्यौ। सिमानाको जङ्गे पिल्लर सार्दा समेत हेरी बस्यौ। मातृभूमिलाई टुक्रा टुक्रा पार्दा समेत हेरी बस्यौ।
मेरो नाम चाहिँ टेकराज भण्डारी र मेरो कविताको शीर्षक छ छातीमा देश बोकेर। छातीमा देश बोकेर। फेरि देश सुस्तायो, फेरि देश सुस्तायो, सुस्तायो, जिब्रो थुनियो देशको, ऊ लाटो र बहिरो भएको छ। म एक अद्भुत देशको नागरिक हिँडिरहेको छु छातीमा देश बोकेर। केही बोल्न सकेन देश, हेरिरहन्छ भूमि लुटिएको, सोचिरहन्छ लुटेरामाथि, देश फेरिरह्यो एक थोपा आँसुको ढिक्को बोकेर। म एक अद्भुत देशको नागरिक हिँडिरहेको छु छातीमा देशको माटो बोकेर। देशकी आमा रोइरहेकी छिन्, गुमाएका सन्तान सम्झिरहेकी छिन्, आँसुका जङ्गारहरू बगिरहेछन्। म सम्झिरहेछु त्यो कालापानी, म सम्झिरहेछु त्यो लिपुलेख, यति बेला देशको नक्सा सम्झिरहेको छु। म एक अद्भुत देशको नागरिक हिँडिरहेको छु छातीमा देश बोकेर, देश बोकेर। सरकार चुपचाप बसेको छ, बोल्न सक्दैन ऊ, सरकार लाटो भएको छ, बोल्न सक्दैन ऊ। उसले खोजिरहेछ त्यो सत्ता, उसले खोजिरहेछ त्यो कुर्सी, बिर्सिरहेछ त्यो कालापानी, बिर्सिरहेछ त्यो लिपुलेख। के बोल्ला र सरकार? म एक गोर्खाली बहादुरी भएको देशको नागरिक हिँडिरहेको छु छातीमा देश बोकेर। चिहान घारी झैँ छ देश, रोइरहेको देशको आँसु पुस्नु छ हामीले। विदेशीले आगो बाल्न खोजेको हो, हामीले डढेलो लगाउनु पर्छ। आइ लाग्ने माथि जाइ लाग्ने हो। म त वीर सन्तति भएको देशको मान्छे हिँडिरहेको छु छातीमा देश बोकेर। सोचिरहेछु त्यो कालापानीको लिपुलेख र भनिरहेको छु कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो, र भनिरहेछु कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो। धन्यवाद।